Hi guys, welcome to my YouTube channel. तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल शिवम सोल्युसनमा। र म आज लिएर आएको छु एउटा नयाँ टपिक जुन हो फ्याक्टर थ्योरम। फ्याक्टर थ्योरम चाहिँ नेपालमा क्लास 9 मा पढाइ हुन्छ। यो फ्याक्टर थ्योरम हो के भनेर तपाईले यसको कन्सेप्ट, बेसिक कन्सेप्ट चाहिँ म यहाँ बुझाउने कोसिस गर्छु। हस् त भिडियोलाई सुरुदेखि अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। सबैभन्दा पहिले त फ्याक्टर थ्योरम हो के? फ्याक्टर थ्योरम बुझ्नको लागि म यहाँ एउटा यो डिफिनेसन छ चाहिँ यो तपाईलाई बुझाउने कोसिस गर्छु। होइन हेर्नुहोस्, let px be a polynomial of degree n। कुनै पनि पोलिनोमियल छ, पोलिनोमियल भनेर तपाईलाई थाहा होला, दुईटा एक्सप्रेसन भएको भेरिएबल त तपाईलाई थाहा होला एक्स वाइ जेड, जस्तो भेरिएबललाई दुईटा टर्म भएको अल्जेब्रिक एक्सप्रेसन हुन्छ त्यसलाई पोलिनोमियल, एउटा टर्म भएकोलाई मोनोमियल, दुईटा टर्म भएकोलाई बाइनोमियल, तीनवटा भएको ट्रिनोमियल र चारवटा भएकोलाई पोलिनोमियल भन्ने गर्छौँ। र चारवटा भन्दा माथिलाई पनि हामीले पोलिनोमियल नै भन्ने गर्छौँ। पोलिनोमियल र त्यसको डिग्री चाहिँ जिरोभन्दा माथि हुनु चाहियो, त्यसको डिग्री चाहिँ जिरोभन्दा माथि हुनु चाहियो। अनि जुन पोलिनोमियल जो योबाट डिभाइड हुन्छ, जुन पोलिनोमियल जुन योबाट डिभाइड हुन्छ भने त्यसलाई हामीले जुन पोलिनोमियल चाहिँ linear polynomial x minus a, यो एउटा लिनियर, तपाईलाई लिनियर पोलिनोमियल थाहा होला, दुईटा टर्म भएको, अनि एउटा लिनियर पोलिनोमियल छ। If remainder यति डिग्री एन, एन मतलब भयो कि जिरोभन्दा माथि 1 2 3 4 देखि माथि जति पनि डिग्री भएको 1 2 3 4, अगर त्यो त्यति डिग्री भएको पोलिनोमियल चाहिँ एउटा linear polynomial x minus a को फर्ममा भएको, एक्स माइनस ए को फर्ममा भएको एउटा लिनियर पोलिनोमियलले एउटा पोलिनोमियल जसको डिग्री जिरोभन्दा माथि भएको छ अगर त्यसलाई डिभाइड गर्छ अनि रिमाइन्डर चाहिँ जिरो आउँछ भने फर रियल नम्बर, रियल नम्बरमा चाहिँ rational, irrational, positive integer, negative integer, त्योमा पनि नेचुरल नम्बर, होल नम्बर, यो सबैको लागि for real number, real number तपाईँलाई थाहा होला, ठुलो टपिक हो, धेरैवटा नम्बर यो भित्र पर्दछन्, मेन नै रियल नम्बर हो। त for real number then x minus a जुन चाहिँ हुन्छ त्यो चाहिँ त्यो पोलिनोमियल जसको फ्याक्टर चाहिँ जुन पोलिनोमियल जसको डिग्री चाहिँ जिरोभन्दा माथि कुनै पनि नेचुरल नम्बर छ त त्यसको चाहिँ त्यो फ्याक्टर हुन जान्छ। अनि त्यही हो हाम्रो फ्याक्टर थ्योरम। यही हो फ्याक्टर थ्योरम कि कुनै पनि डिग्री जिरोभन्दा डिग्री भएको माथि भएको पोलिनोमियलको जिरोभन्दा तल हुनु चाहियो न जिरोभन्दा माथि नै, अनि बाई लिनियर पोलिनोमियल डिभाइड हुन्छ भने रिमाइन्डर अगर जिरो आउँछ भने त्यो चाहिँ यो बाइनोमियल नम्बर, यो बाइनोमियल, यो पोलिनोमियल, लिनियर पोलिनोमियल चाहिँ एक्स माइनस ए को जुन फर्ममा छ त्यो चाहिँ फ्याक्टर हुन जान्छ के को त पिएक्स जुन चाहिँ यो पोलिनोमियल हो। अब तपाईलाई तिन चारवटा क्वेसन सोध्न सकिन्छ। So that gx is factor of px, gx जुन तपाईलाई थाहा होला यो एउटा लिनियर पोलिनोमियल दिएको हुन्छ अनि हामीले एउटा पोलिनोमियल दिएको हुन्छ अनि यस्तो खाले तपाईलाई क्वेसन सोध्न सकिन्छ। या त यो प्रुभ that दुई नम्बरमा दुईटा टाइप नम्बर 2 चाहिँ हो, prove that gx is factor yeah is exactly divisible, px is exactly divisible। त यति टाइपको क्वेसनहरू मध्ये म तपाईलाई के गर्छु त जुन चाहिँ एक नम्बरको क्वेसन र दुई नम्बरको क्वेसन जस्तो मिल्ने एउटा एउटा सोल्भ गरेर यहाँ हेराउँछु। र तपाईलाई एउटा पिए यो रिमाइन्डर थ्योरम तपाईले थाहा हुनुपर्छ। मैले यसको भिडियो चाहिँ लिङ्कमा या त मेरो च्यानलकोमा तपाईले हेर्न सक्नुहुन्छ। कन्सेप्ट अफ रिमाइन्डर थ्योरम भनेर छ, त्यो तपाई चाहिँ अगर तपाईलाई यो रिमाइन्डर थ्योरम के छ भनेर थाहा छैन भने त्यहाँ गएर त्यो भिडियोलाई पुरै ध्यान दिएर हेरिरहनु होला अनि तपाई यो बुझ्न सक्नुहुन्छ। अब हामीले कुरा गर्ने यो रिमाइन्डर थ्योरम पनि यहाँ रिमाइन्डर थ्योरमको बारेमा पनि कुरा गर्नेछौँ, किनकि फ्याक्टर थ्योरम चाहिँ रिमाइन्डर थ्योरमको हेल्पमा नै पुरा हुन्छ, एउटा पार्ट छ यसको।
म तपाईलाई चाहिँ यो भिडियोमा चाहिँ जुन के हो फ्याक्टर थ्योरम सम्बन्धित एउटा प्रब्लम चाहिँ एउटा सोल्भ गर्न गइरहेको छु, जुनमा छ के त प्रब्लम एउटा अर्को चाहिँ पार्ट 2 मा म तपाईलाई अर्को क्वेसन जुन यस्तै क्वेसन टाइप चाहिँ जुन हामी इक्जाममा सोध्ने गरिन्छ त्यस्तो क्वेसन तपाईलाई म सोल्भ गरेर हेराउँछु। म एउटा प्रब्लम लिन्छु जुन चाहिँ हो fx equal to x5 plus 3x 4 plus x square plus 8x plus 15। यो चाहिँ एउटा पोलिनोमियल हो अनि एउटा gx जुन चाहिँ लिनियर पोलिनोमियल हो। मैले पहिला नै भनेको छु लिनियर पोलिनोमियल जो चाहिँ x minus a को फर्ममा हुनु चाहियो। यो चाहिँ कति त x plus 3 दिएको छ। एउटा लिनियर पोलिनोमियल हो र एउटा यो पोलिनोमियल हो। अब हामीले यसको लागि 1 र 2 नम्बरको दुवै एउटै सोल्युसनबाट यसलाई गर्न सक्छौँ। सबैभन्दा पहिले के गर्ने त रिमाइन्डर यहाँ पिए रिमाइन्डर चाहिँ जुन r equal to PA हुन्छ, रिमाइन्डर पत्ता लगाउनको लागि हामीले पोलिनोमियलमा a को भ्यालु हाल्ने गर्छौँ। त त्यो चाहिँ अगर 0 हुन्छ भने मात्र त्यो के हुन जान्छ त फ्याक्टर हुन जान्छ px को। त्यसले हामीले सबैभन्दा पहिले त रिमाइन्डर पत्ता लगाउने। रिमाइन्डर पत्ता लगाउनको लागि हामीले यो जुन चाहिँ यो लिनियर पोलिनोमियल छ यसलाई यहाँ लेख्ने comparing x plus 3 with x minus a। योबाट कम्पेयर गर्दा हामीले के पायौँ त x a equal to minus 3। यो कसरी तपाईले सोध्नु होला, यसको लागि के छ त यो हामीलाई त x minus a सँग कम्पेयर गर्नु छ x plus 3 लाई। र x plus 3 लाई हामीले एक्सपान्ड गर्दा x minus अनि माइनस 3। अब जुन चाहिँ हामीले यहाँ x को x minus को यहाँ माइनस अनि a सँग कम्पेयर गर्दा हामीले यहाँ के पायौँ त माइनस माइनस त प्लस हुन जान्छ। यो माइनस अनि यो माइनस चाहिँ के त प्लस त हुन जान्छ। प्लस हुन जाँदा हामीले यहाँ हेऱ्यौँ के त यो एउटा माइनस यहाँ हो, एउटा माइनस यहाँ, यो त मिल्यो अनि a को भ्यालु यहाँ माइनस 3 हुन जान्छ। यो कसरी त माइनस माइनस भएर यहाँ प्लस आएको छ, यसलाई एक्सपान्ड गर्दा हामीले के पायौँ त a को भ्यालु माइनस 3 हो। अब योसँग कम्पेयर गरेपछि अब हामीले पहिले रिमाइन्डर पत्ता लगाउने हो, किनकि रिमाइन्डर यहाँ remainder PA equal to 0, remainder 0 भएपछि मात्र के हुन्छ त x minus a चाहिँ फ्याक्टर हुन जान्छ कसको त यसको। रिमाइन्डर पत्ता लगाउनको लागि हामीले यहाँ PA हाल्ने गर्छौँ, r equal to PA, अनि PA के हो त रिमाइन्डर यसको पत्ता लगाउने हो। रिमाइन्डरको लागि PA मतलब कि पोलिनोमियलमा अब पोलिनोमियलमा जुन चाहिँ हामीले पोलिनोमियल p यो fx equal to यति दिएको छ। अब जुनमा fx को बदला अब हामीले यहाँ FA हाल्ने हो, PA हाल्नुहोस् या यहाँ FA हाल्नुहोस्। अनि FA मा अब FA को भ्यालु कति छ त FA को यहाँ मैले यहाँ लेखिरहेको छु FA, अनि FA को भ्यालु कति छ त अब FA को यो पुरै एक्सप्रेसनमा यसको भ्यालु हाल्ने। FA को हामीलाई भ्यालु छ f equal to minus 3। अब माइनस 3 लाई यहाँ भ्यालु हाल्दा माइनस 3 को पावर 5 प्लस 3 माइनस 3 को पावर 4 प्लस माइनस 3 को पावर योमा स्क्वायर प्लस 8 इन्टु माइनस 3 अनि 15। त्यसपछि के गर्छु त माइनस 3 को पावर 5 कति हुन जान्छ 3 तिया 9 तिया 27 तिया 243। यो चाहिँ हामीले के गर्ने यसको मल्टिप्लाई गर्ने हो। 3 तिया 9 तिया 27 27 27 त्रिजा 7 एक यसको 1 हातमा 2 3 दुना 6 81 हुन जान्छ। अनि यसलाई फेरि 3 ले मल्टिप्लाई गर्दा 3 8 24 243 हुन जान्छ। अनि यो माइनसमा आउँदा त्यसले यो माइनसमा गयो अनि यो यसको भ्यालु चाहिँ प्लस र माइनससँग यो स्क्वायर हुँदा 3 इन्टु अब 81 गर्दा यसको पावर कति छ माइनस 3 इन्टुको पावर 4 चाहिँ यहाँ 3 तिया 9 तिया 3 तिया 9 तिया 27 तिया 27 27 तिया हामीले 81 पायो। यो 81 भयो। 81 इन्टु 3 गर्दा फेरि हामीले कति यसको भ्यालु पाउँछौँ त प्लस 243।
यो तपाईँलाई थाहा होला, यसको जुन यसको ओ इभेनमा हुन्छ भने त्यसको पावर चाहिँ त्यो हामीलाई पोजिटिभ नै रिजल्ट दिन्छ अनि यो ओड हुँदा हामीलाई नेगेटिभ आउँछ। त्यसपछि यसको चाहिँ थ्री थ्री जा नाइन माइनस एट थ्री जा 24 प्लस 15। अब यो त यो कट्न गयो, अनि 15 प्लस 9 चाहिँ 24 अनि यो माइनस 24, यो चाहिँ हाम्रो 0 आयो। रिमाइन्डर चाहिँ पिए या पिएक्स इक्वल टु हामीलाई 0 आयो। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् रिमाइन्डर हामीलाई चाहिँ यहाँ मैले यहाँ गरेँ 3 यसको पावर यति यति गर्दा हामीले पायो के पायो त, यसको भ्यालु कति भयो त 0 आयो। 0 आएपछि हेन्स हामी यहाँ लेख्न सक्छौँ, x plus 3 is factor of given polynomial. यो चाहिँ तपाईको फ्याक्टर थ्योरम हो, जुन चाहिँ यो तपाईले पहिले डेफिनेसन गर्नुभयो अनि प्रुफ कुन कुन टाइपको क्वेसन खाले सोध्नुहुन्छ अनि प्रब्लम एउटा मैले यहाँ सोल्भ गरेर आएँ कि रिमाइन्डर यहाँ 0 भएपछि मात्र यो लिनियर पोलिनोमियल एक्स प्लस 3 चाहिँ फ्याक्टर हुन जान्छ के को त गिभन पोलिनोमियलको। योमा भ्यालु हामीले रिमाइन्डर थ्योरमबाट हामीले थाहा छ कि रिमाइन्डर थ्योरममा हामीले यसको भ्यालु हाल्नुपर्छ अनि भ्यालु मैले हालेर यो 0 यहाँ लगाइसकेँ। यहाँ 0 भएपछि रिमाइन्डर 0 भएपछि यो चाहिँ यो लिनियर पोलिनोमियल चाहिँ फ्याक्टर हुन जान्छ। हस् त, धन्यवाद।